झोले नमस्कार सम्पूर्णमा। आज फेरि पनि म एउटा नयाँ ब्लग लिएर हजुरको माझ उपस्थित भइसकेको छु। अनि आज म कहाँ जान लाग्छु भन्ने कुरा त त्यो तपाईँहरूले थाहा नै पाइसक्नुभयो होला यो मेरो थम्बनेलमा देखेर। अनि ल आज जाउँ है त हजुरहरू पनि। नमस्ते छ है। ल नमस्कार नमस्कार नमस्ते। यहाँ चाहिँ हाम्रो कान्छी परिवारको आज 11 मार्च मनाउनको लागि हामी सबैजना यता जम्मा भइसकेको छौँ। दाजु नमस्कार। हाम्रो आज चाहिँ मैले युट्युब बनाउन लाग्छु है। अनि हाम्रो चाहिँ आज 11 मार्च किन मनाइन्छ अनि हाम्रो पल्टनलाई चाहिँ कान्छी पल्टन किन भनिन्छ, मेरो युट्युब फ्यामिलीलाई पनि यसो दुई चार शब्द छोटकरीमा बताइदिनु होला नि।
ल, आज चाहिँ हाम्रो 11 मार्च रेजिमेन्टल डे है। हाम्रो फोर ग्रुपको पाँचै पल्टनले हाम्रो आफ्नो आफ्नो ठाउँ ठाउँमा मनाइराखेको छ र नेपालमा पनि नेपालको भूको सैनिकहरूले आज बुटोलमा, जहीँ तहीँ पोखरामा, काठमाडौँमा, चितवनमा, पूर्वमा,
हजुर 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 हजुर
पथरीमा, बेलबारीमा हुँदैछ है।
हजुर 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 हजुर
ठाउँ ठाउँमा मनाइराखेको छ हाम्रो रेजिमेन्टल डे। अनि हाम्रो चाहिँ आज काठमाडौँमा हाम्रो अलिक कम्ती ग्रुप, अरू पोखरा बुटोलको हेरी हाम्रो कम्ती छ ग्रुप, त्यसले गर्दा हामीले अब सुरु गर्नेवाला छु हामी रेजिमेन्टल डे मनाउनु।
हजुर हजुर।
आज हामीले प्रमुख अतिथि चाहिँ हामीले आमालाई बोलाएको छु।
ए हस् हस्, धन्यवाद।
हाम्रो पल्टनको सुबेदार मेजर एन्ड हार्मिल क्याप्टेन खड्कबहादुर साहबको मेम साहब हुनुहुन्छ उहाँ आमा।
हजुर हजुर
उहाँ हाम्रो प्रमुख अतिथि बनाएर आज हामीले रेजिमेन्टल डे मनाउने कार्यक्रम राखेका छौँ है।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद धन्यवाद। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन?
गरिसक्यो नि।
गरिसक्यो, मैले त हेरेकै छैन है। ल धन्यवाद धन्यवाद धन्यवाद। अस्तिको भिडियो हेरेको पठाइदिएको थिएँ नि मैले दिदीहरूलाई, आजको पनि आउँछ। नमस्ते नमस्ते बहिनी। युट्युबमा भेट्नु भएन हो र? अमृता गलामी छ, गलामी, अमृता गलामी। अमृता गलामी छ। ट्याक्सीमा लिएर आएको क्या आमालाई। सुमनलाई बोलाएको, सुमन रहेनछ, सुमन रहेनछ क्या। अनि त्यही भएर
के अरे बिहामा आउनु भएन है।
हिजो त कुरा भएन, अस्तिको दिन चाहिँ कुरा भएको थियो। मेघे भए त जानुभयो है, मेघे भए त उता जानुभयो।
चित्रलेखा बहिनी आउँदैन?
आउनुहुन्छ उहाँ, दुले राजा पनि छ नि त।
ए ए ए जम्मै छरिएर बसेछौँ नि त हामी, अनि त्यही भएर हो कि। ए यहाँ चाहिँ दिदीहरूले के गर्दै हुनुहुन्छ?
खदा सधैँ अर्को खदा चलाउँथ्यो, योपालि मैले भनेर यो खालको खदा चलाएको।
खदा। ए ठिक छ, तर सेतो राम्रो।
किन सेतो राम्रो कि जुनै काममा पनि फेरि अर्को झिलिमिली भन्दा त यो ठिक छ क्या।
यता चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ कार्यक्रम सुरु हुन लाग्छ हाम्रो, त्यही भएर चाहिँ अब हामी चाहिँ यता बस्न लाग्छौँ। हामी धेरै रहन्छौँ आज चाहिँ, यसपालि चाहिँ थोरै रहेछ है हामी। थोरै, हाम्रो सबैजना आउनु भएको छैन, यसपालि चाहिँ थोरै रहेछ हाम्रो चाहिँ।
र यो आजको जुन दिन छ एउटा हाम्रो लागि ऐतिहासिक क्षण छ है।
आमा चाहिँ आज हाम्रो कान्छी परिवारको प्रोग्राममा अतिथि हुनुहुन्छ।
र आज हामीले धेरै कुरा नगरिकन छिटछिटो भ्याउने काम मात्रै गरिरहेको छु मैले, किनभने अब त्यसमा म धेरै लामो चौडा पनि जान चाहन्न। आज 54GR Kathmandu कान्छी परिवारको तर्फबाट किन भन्दाखेरि हाम्रो संस्थालाई सभापतित्व गर्नै पर्ने हुन्छ। यो संस्थामा सभापतित्व गरिदिन हुनको लागि म अध्यक्ष श्री प्रेमबहादुर गुरुङ साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो अध्यक्षज्यू, कान्छी परिवारको अध्यक्षज्यू हुनुहुन्छ।
साथसाथै प्रेमबहादुर साहब आसन ग्रहण गरिदिन पनि म यहीँबाट जोड्न चाहेँ। यसै गरी आसन ग्रहणको क्रममै म निरन्तर दुई चारवटा लिएर जाने भएँ। यसै गरी हाम्रो माझमा हुनुहुन्छ सुबेदार महेन्द्रमणि साहब, उहाँ पनि यहाँ साइडमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। सुबेदार तेजबहादुर थापा साहब पनि आइदिनु हुन अनुरोध गरेँ र सुबेदार हरिबहादुर साहब पनि आइदिनु हुन म हार्दिक अनुरोध। एकदम छिटो लगाइरहेको छु है, मलाई तपाईँहरूले गाह्रो नमानिदिनु होला प्लिज। अझै पनि पुरानो पुरानो गुरुजीहरूलाई पनि ठाउँ भए जस्तो लाग्यो। हाम्रो 40 गुरुजी खेमबहादुर साहबलाई पनि यहाँ अगाडि नै आइदिनु होला। त्यस पछाडि चाहिँ हाम्रो 22 गुरुजी पनि परेको अरे शिक्षा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। म धेरै सम्मान नगरिकन गइरहेको छु है, सुरुक सुरुक गरेर गइरहेको छु। अब एउटा सिट चाहिँ हामीले चाहिँ चिफ गेस्ट अझै पनि आउँदैछ, त्यो उहाँलाई पनि राख्नुपर्ने भएको कारणले राखिदिनु है। हामी सबैजना आफ्नो आफ्नो ठाउँमा यथास्थान आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ। र हाम्रो आजको वरिष्ठ अतिथि चिफ गेस्ट भनेको चाहिँ हनेरी स्वर्गीय हनेरी क्याप्टेन खड्गबहादुर थापा साहबको हामीले सबैलाई थाहा भएकै कुरा हो। उहाँको म्याम साहब तुलासा देवी गलानी मगरलाई चाहिँ हामी सम्मान गर्न गइरहेको छ र सम्मानको लागि अध्यक्षज्यूबाट चाहिँ उहाँलाई सलबाट सम्मानित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर ताली त बजाइदिउँ है। अब एकछिनबाट सिधै लिएर आइहाल्छ, वाइन आइहाल्छ। Thank you, धन्यवाद। यसै क्रममा हामी सम्मान गर्न जाँदैछौँ कि आमाले नै खादा गरेर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सुबेदार तेज बहादुर थापा साहबलाई नै सर विगत लामो समयदेखि हामीले आमाले नै किन साहबलाई पछाउँदा पछाउँदा बल्ल आजलाई नै भेट पाएको छ, किन उहाँको नजिकको पार्टी पार्टीमा परेको कारणले गर्दाखेरि
आमाले छोरालाई खादा लगाइदिँदै हुनुहुन्छ, सम्मान गर्नुभएको।
हाम्रो क्यामेराम्यान कतातिर छ होला
ओइ ल अब चाहिँ हामी सबैजना दिदीबहिनीहरू यहाँ बसेर ड्रिङ्क्सहरू लिन लाग्छौँ।
है। साहबहरू है, यो चाहिँ पब चाहिँ हाम्रो मेनुभित्र नपरेको यहाँ एक्स्ट्रा सरप्राइज।
ल
फेरि एकचोटि जयहरू गर्नु पऱ्यो उहाँ।
ल एकचोटि गरौँ त सबैजना जय जय जय। हामीले चाहिँ खानुभन्दा पहिला हाम्रो अध्यक्षज्यूले सबभन्दा सिनियरले जय हरि भन्नुहुन्छ, अनि त्यसपछि बल्ल सुरुवात गर्ने हो कि हाम्रो चाहिँ पल्टनको चाहिँ नियम।
रेजिमेन्टल डे चाहिँ हाम्रो चाहिँ आज चाहिँ सात दोबाटो नक्कु दोबाटोको
युनिभर्सल क्याफे।
युनिभर्सल क्याफेमा भइरहेको छ है।
ल हाम्रो दिदीबहिनीहरूले सबै सुरु गर्नुहोस्। स्न्याक्स लिनुहोस् न दिदीहरू, आउनु लिनु लिनु हजुर। हाम्रो चाहिँ स्न्याक्सहरू स्टार्ट भइसक्यो। यो चाहिँ हाम्रो स्न्याक्स हो आजको। हस् हस् धन्यवाद। हाम्रो कोषाध्यक्षज्यू भर्खर आइपुग्नु भयो, सबैले खाइसकेपछि। ल भाइ नमस्ते।
त्यहाँ छोडिदिएर नि फेरि क्याफे आफ्नो छैन त्यो के हो है,
लौ नै फोन गर्न पर्दैन, नखुदो बाटो युनिभर्सल क्याफे भनेर।
केमा आएको हो र? ट्याक्सीमा आएको नि, इनड्राइभ गरेको अनि सातो बाटोमा फेरि फन फन घुमेर सातो बाटो पनि रहेछ त युनिभर्सल।
यहाँ चाहिँ हाम्रो किसन भाइ, यहाँ चाहिँ हाम्रो दाई भाइ।
नुन खोर्सानीको के कस्तो छ है त्यो पनि
भाइसँग त धेरै वर्षपछि भेट भयो है, धेरै वर्षमा भेट भयो भाइ। ल लिउँ न बहिनी।
ऊ यहीँ छ।
ठमेलमा तिनवटा घर छ त्यसको पैसा कहाँबाट आउँछ आउँछ। यो हप्तामा 3 दिन 4 दिन हुन्छ खाने प्र्याक्टिस पछि अनि आएको प्लेयरलाई 500-500 पेट्रोल खर्च भनेर दिने।
यहाँ के गफ चल्दैछ हाम्रो दिदीबहिनीहरूको? निकै हाँसो त मिठो छ त।
ढिलो आउने मान्छेलाई उ गरिरहेको कि
यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू पुरै आफ्नो तालमा मस्त खाँदै रमाइलो गर्दै गफ गर्दै 11 मार्च चाहिँ हामीले यसरी मनाउँछौँ। यता भाइले सर्भ गर्दै।
भाइ हिजो मात्रै आइपुग्यो, कति भागी मारे हाम्रो किसन भाइ।
ल भाइहरू,
एकदम है।
ल ल,
ल बियरको सङ्गीत 11 मार्चको रमाइलो।
हजुर।
लकी हो नि।
मनपर्छ मकै? हो? ए
2022 पछाडिको हाम्रो भेटघाट फर्स्ट टाइम भएको कारणले गर्दा हाम्रो किसन गुरुजीको लागि हो। स्पेसली ब्रुनाईबाट भर्खरै छुट्टी आउनु भएको छ, मैले सोध्नु नि भ्याएको छैन होइन। त्यस कारणले गर्दा हामीले उहाँलाई र उहाँको परिवारलाई सम्मान गर्नै पर्ने भएको कारणले गर्दाखेरि उहाँलाई सम्मान गरिदिनु हुनको लागि हाम्रो स्वर्गीय हनरी क्याप्टेन खड्गबहादुर साहबको म्याम साहबले नै उहाँलाई सम्मान गरिदिनुहुन्छ। तुलासा देवी गुलामी मगरले चाहिँ उहाँलाई खाताद्वारा सम्मानित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो हलदार किसान गुरुङज्यू अगाडि आइदिनु होला। साथ साथमा चित्ररेखा म्याम पनि दुवैजना परे है, 2 in 1 है, दुवैजना पर्छ। त्यस कारण दुवैजना यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र आफ्नो सम्मान ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु है। चित्ररेखा म्याम पनि ढिला त भयो, 3 in 1 हान्छु अहिले म फेरि।
खै बहिनी,
ताली चाहिँ कम हुनु भएन है। यो सम्मान भनेको एकदमै ठुलो व्यापक सम्मान छ, त्यहाँबाट पछाडि के हुने हो भन्ने कुरा केही थाहा छैन यहाँनिर है। Okay, thank you very much.
हाम्रो बहिनी र भाइलाई सम्मान गरेको।
हजुर, 3 लाख ए केही छैन, ब्रुनाईमा त्यस्तो लाखको कुरा त धेरै चलिरहेको छ। ल ल, thank you very much भन्दै अब तपाईँहरूको लागि तपाईँहरूले गर्नुपर्ने डान्स कसको पाला हो, तयार भइहाल्नुहोस्, यहाँ रेडी गरेर राखेको छ होला। अब सुरु गर्दै जाउँ, त्यस पछाडि फेरि।
कता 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 हामी बिचमा कुराहरू भन्दाखेरि गल्ती भएको छ हाम्रो, त्यसले गर्दा अहिले सम्मान गर्छु। यो सम्मानलाई अघिको सम्मान बराबरै सम्मान गरिदिनु, ग्रहण गरिदिनु भनेर हामी सबैले माफी माग्दै भाइलाई म सम्मान गर्छु।
Thank you very much.
हाम्रो अध्यक्ष साहबको पालो आएन अनि।
म त उयो हो
ल ल त छिटो आउनुहोस् त।
अब इन्डिभिजुअल
ग्रुप डान्स होला अब सबै। होइन, अध्यक्ष साहबको अलिक बिमार हुनुहुन्छ भन्नुहुन्छ, पालो आउनु पर्ने।
लास्टमै हो कि आउनु। आजको जुन हाम्रो यहाँ जुन 11 मार्च मनाइरहेको छौँ हामी, 4 इयरको रेजिङ डे मनाइरहेको छौँ, तर यसको लागि मलाई भन्न पनि अप्ठ्यारो लागिरहेको छ, गाह्रो छ है, नाम लिन पनि मलाई एकदमै अप्ठ्यारो लागिरहेको छ। तर फेरि पनि मैले भन्नै पर्छ, एकदम खुसीको कुरा हो। हाम्रो स्वर्गीय हनरी क्याप्टेन हाम्रो खड्गबहादुर साहब यहीँ बस्नुहुन्छ। यहाँ विगत हामीले उहाँको लागि जे जे छ त्यो भइसक्यो। त उहाँको श्रीमती है तुलसा देवी गलानी म्याम साहब यहीँ हुनुहुन्छ। त उहाँको छोरा सुबेदार हाम्रो तेजबहादुर साहब यहीँ हुनुहुन्छ, म्याम साहब यहीँ हुनुहुन्छ।
त आजको जुन हाम्रो 11 मार्चको कन्ट्रिब्युसनको लागि उहाँहरूले भनिदिएको कारणले मलाई एकदमै अप्ठ्यारो मानि मानि म तपाईँहरूको सामने भन्नुपर्ने बाध्यता भइरहेछ र यसको जुन पार्टीको म्यानेजमेन्ट चाहिँ उहाँको हातमा परेको कारणले गर्दाखेरि उहाँ आमालाई म्यामहरूले चाहिँ खाताबाट चाहिँ अझै पनि सम्मान गरिदिनु र आजको जुन यहाँको खर्च पनि जति पनि छ म्यामको नामबाट चाहिँ हाम्रो पल्टनलाई जुन काठमाडौँमा बसेको 540 कान्छी परिवारलाई चाहिँ कन्ट्रिब्युसन गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद, आभारी पनि छौँ। त्यो कारणले गर्दा उहाँको ठुलो then छ, उहाँको परिवारलाई सदा सदा सुखी रहन् होइन, ईश्वरले या पशुपतिनाथले सदा आशीर्वाद दिउन् भन्ने हामी काफुर हर कान्छी परिवारको तर्फबाट यही नै सदा आभारी रहेर उहाँहरूलाई चाहिँ भगवान्ले आशीर्वाद दिइरहन् भन्ने हामी प्रार्थना गर्दछौँ। र यसै क्रममा यो पार्टीको लागि अब अन्त्य गर्दा गर्दा गर्दै मैले के गरेँ, म्याम तिनजना म्यामहरूले उहाँ आमालाई थोरै है त्यस कन्ट्रिब्युसनको बारेमा हामीले गरिहाल्यौँ। त्यस कारणले आमालाई यहीँ हुन्छ, हुन्छ, यहीँ हुन्छ, हुन्छ, फोटो यहीँबाट त्यहीँबाट यता लिइदिनु होला सबैहरूले है। र
होइन, तपाईँले एउटा मैले एउटा, तपाईँले एउटा ल्याएको एउटा म ल्याइदिन्छु नि। तिनटै राख्नु ल, बधाई छ र आशीर्वाद।
तपाईँले चाहिँ कम भएन, बुझ्नु भएन है, तपाईँले चाहिँ कम हुनु भएन। कोषाध्यक्ष गइहाल्नुहोस्,
अलि ताली
अलि कम भएछ जस्तो लाग्यो।
अलि कम्ती भयो, अलि कम्ती छ।
ल ठिकै छ, मैले
आमालाई नमस्ते है।
Okay, thank you very much सबैजना आफ्नो आफ्नो। र आजको जुन कार्यक्रमलाई मेरो तर्फबाट चाहिँ म यहाँ क्लोज गर्न चाहन्छु है। मैले अन्त्य गर्दैछु यो कार्यक्रमलाई। हाम्रो सानो जुन औपचारिक कार्यक्रमहरू थियो भेटघाटको, त्यसलाई अन्त्य गर्दैछु। र अब खाना पनि यता रेडी हुँदैछ, खाना पनि हामी खाँदै गर्छौँ, नाचगान पनि गर्दैछौँ अनि त्यहाँ रक्सी बियरहरू पनि बसिरहेको छ, त्यो पनि लिँदै गर्नुहोला भन्दै मैले आफ्नो व्यक्तिगतलाई यहाँ क्लोज गर्दै मैले अब यो सभालाई चाहिँ अन्त्य र समाप्त गर्नको लागि हाम्रै अध्यक्ष श्री सुब्दार प्रेमबहादुर गुरुङ साहबलाई यो माइक हस्तान्तरण गर्दै म बिदा चाहन्छु। धन्यवाद। Thank you.
फेरि यो पनि भन्दैछु, यहाँ पछाडि स्न्याक्सहरू बचेछ, स्न्याक्सहरू पनि लिँदै गर्नुहोस्, ड्रिङ्कहरू बचेछ ड्रिङ्कहरू पनि लिनुहोस्। र जाने बेलामा सबैले आमालाई सापलाई एकदम धन्यवाद दिएर यहाँबाट छुटौँला होइन। खाना पनि लाग्दैछ। यति भन्दै म आज यो हाम्रो रेजिमेन्टको अन्तिम खाना खाएर छुट्ने भन्ने सम्पन्न गर्दछु। र यो माइक चाहिँ फेरि म सचिवलाई नै दिनु पऱ्यो, महासचिवलाई।
Thank you very much साहबलाई। साहब यहीँ यताबाट यहीँ बसिदिनु होला प्लिज, किनभने फेरि हाम्रो बिचमा अर्को चुनौती आइसक्यो, त्यो चुनौतीलाई पार गर्दै जाने हो हामीले है। भन्दै म नाममै टेकिहाल्छु, हलदार किसान गुरुङ र हाम्रो कोष अध्यक्ष चित्रलेखा गुरुङ पनि अगाडि आइदिनु होला। कहाँ हुनुहुन्छ? अगाडि आएर स्टेजमा आइदिनु होला दुवैजना। किन होला भन्ने कुरा अब सबैले मनमा खुल्दुल लगाइसकेको छ होइन, म किनभने प्रश्न बोल्दिनँ त्यो कारणले गर्दा यतै आइदिनुहोस्। र हाम्रो अध्यक्षज्यूबाट चाहिँ उहाँ दुईजनालाई सम्मान गरिदिनु होला। उहाँ दुईजनाले मैले अघि नै भनेको थिएँ, two in one, India Laure अनि ब्रिटिस लाउरे भएको कारणले टु इन वान भनेको थिएँ। टु इन वानको भ्यालु चाहिँ अब बल्ल आइपुगेछ है भर्खरै। त हाम्रो किसान गुरुजीले हाम्रो कान्छी परिवारको लागि 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई र उहाँको परिवारलाई हामी एकदमै आभारी चाहन्छौँ। भगवान्ले सदा उहाँहरूलाई चाहिँ सुखी राखोस् भन्ने म आफ्नो वक्तव्य गर्न चाहेँ र प्रार्थना पनि गर्न चाहेँ भन्दै खाता ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। अध्यक्षज्यूले र उपाध्यक्ष म्यामले अनि ऋषिका म्यामले चाहिँ उहाँ दुईजनालाई खाताबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साहबले तपाईँले जानुहोस् छवटा। खबरी त कम हुन चाहेको 50,000 भनेको त सानो होइन है, 50,000 भनेको त सानो होइन। यो आउने क्रम जारी रहिरहन्छ।
किनभने सेकेन्ड ब्रिटिस लाउरे हो नि त है। अनि thank you very much भाइ र बहिनीलाई, किनभने हाम्रै सदस्यहरू हुनुहुन्छ, किन उहाँ चाहिँ लामो समयबाट हामी त भेटघाट भएको थिएन, त्यही कारणले है। Thank you very much. ल हस् त, नमस्ते, जय गुरु।
ए ओखलढुङ्गाको हो? ए हस् हस्, राम्रो छ, मिठो छ। ल लिम लिम लिनु लिनु। ल अब हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। अब चाहिँ हामी खाना खाँदैछौँ। दिदीहरू यता लिँदै हुनुहुन्छ खाना, यता चाहिँ बहिनीहरूको अझै चल्दैछ ड्रिङ्क्सहरू।
खाएको खाएकै छ।
हो त नि, खाने हो नि।
हामी चाहिँ खाएको खाएकै। नमस्ते
बाई बाई फेरि।
सबै बिस्तारै खाइरहनु चाहिँ ठुलो जानु अहिले बस्नु होइन, म बर्थडेमा बोलाएको 2 बजे बोलाएको होइन, अब 4 बजे।
ल हाम्रो चाहिँ यहाँ बहिनीले हाम्रो कोदा सरी कोषाध्यक्ष भन्छु भनेको त कोदा, कोषाध्यक्ष भन्छु भनेको त कोदा रे।
के न के भनेको हुनुपर्छ।
कोषाध्यक्ष भन्छु भनेको त कोदा अरे के।
भनेको हुनु पर्यो।
यहाँ चाहिँ हाम्रो खाना सबैले लिइसकेको छ। अब लास्टमा सकिसकेको छ। अब लास्टमा मेरो श्रीमानज्यूले लिँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो आजको डेजर्ट दही र लालमोहन। यसरी हामीले सबैले आज खाइसक्यौँ। आजको दिन चाहिँ 11 मार्च चाहिँ हामीले रमाइलो गरेर मनायौँ।
दिदीलाई त एकदम मकै
मकै मात्रै खाइरहेछ
हजुरहरू खाइसक्नु भयो, हामी त भर्खर खाँदै। दिदी आउनु त खानु।
भयो। अब त हाम्रो चाहिँ यहाँ भाइहरू,
होइन
हेलो भाइ।
भाइ चाहिँ दाइ चाहिँ रानी लाउने बेला भएपछि सबै खोज्छु।
अब चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ साथीहरू। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला। अनि अब चाहिँ म अर्को भिडियो लिएर निश्चय नै आउनेछु। आजको लागि चाहिँ बाई बाई।